हामीले साथ दिएनौँ। शालिग्रामले एउटा व्यक्तिले मर्नुभन्दा अगाडि त सत्य बोलेर मर्छ नि, मर्दै गर्दा बोल्दा पनि शालिग्रामले चाहिँ लाई चाहिँ बाध्य भएर बोल्न लगाइयो कि यो तस्कर सरकारहरूको विरुद्ध बोलेको हुनाले एउटा आवाजलाई दबाउन खोजेछ भनेर चितवन गएर त्यो ढुङ्गा मुढाएर त्यो टियर ग्यास खाने व्यक्ति म हो, भोट माग्ने मान्छे पनि म हो। तर आज मूल्याङ्कन गरेर बोल्दै गर्नुपर्दा विकल्पमा भनेर जन्मिएर मान्छेको परिवर्तनको यात्रा, नेपाली जनताको राजनैतिक परिवर्तनको यात्रामा आज ठेस पुर्याउने काम आज रासपाका ठेट्टा बुङ्गाहरूबाट भइरहेको छ। यो कति गम्भीर छ देशका लागि, कति हानिकारक छ देशका लागि। आज सचेत पढे लेखेका बुझेका मान्छेहरूले नेपाली जनताको परिवर्तनको लागि अगाडि बढिसकेको पाइलाहरू आज तिलमिलाएको छ, आज दिग्भ्रमित भएको छ। त्यसको बारेमा चाहिँ चिराफारा गरौँ न, के कमी छ र? यहाँ आउने मान्छे सब गाडी ऊ त्यहाँ गाडी पार्किङ गरेर आएको यो देशले नमस्कार हो गाण्डीव सर, हो गोपीलाल सर, प्रेम कैदी दाई भनेर हैसियत पाएका व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको साहित्य नबोल्ने, कहिलेकाहीँ म देख्दछु स्वतन्त्र हुँ भन्ने, कसै न कसैको बचाउमा बोल्ने, मैले कहिलेकाहीँ बोल्ने ती स्वतन्त्रहरूबाट पनि यो देशमा परिवर्तन छैन। सङ्गठित अपराध भन्ने शब्द छैन संविधानमा। अनि के चोरले प्रमाण छोडेर चोर्छ? गाउँघरमा हाम्रा चोरी हुन्छन् नि, म तपाईँको घरमा भोलि चोर्न आउँदैछु भनेर आउँछ चोर कि सबै परिपञ्च मिलाएर कोही पनि नभएला चोर्छ र प्रमाण सर्माण के पनि नरहेर भाग्छ भने रवी लामिछानेले चोरेकै देखिन भन्छन्। म त प्रष्ट चोरेको देखिरहेको छु त। जान्ने र छान्ने पार्टी भन्ने पार्टीको मान्छेले 65 करोड पैसा आइराख्दा एउटा जीवी राई कुनै राजदरबारको मान्छे होइन, कुनै पुरानो घरानिया तपाईँको वैद्य सुरज वैद्यहरूको जस्तो वैद्य परिवारको व्यक्ति होइन, एउटा चाहिँ नि सामान्य नागरिकले 80-90 करोड एउटै संस्थामा 65 करोड ल्याउँदै गर्दा ए जीवी राई तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्दैन? त्यति जान्नुपर्छ कि पर्दैन? म जतिको रिता खनालसँग केही काम गरौँ आयो भने यो मान्छेको के हो पछाडि ब्याकग्राउन्ड म खोज्छु। संसार गएर अमेरिका गएर संसार बुझेर आएर यो देशमा एक एक भ्रष्टलाई नाकको डाँडी भाँच्छु भने आउलाई दाउदको पैसा पो आयो कि मलाई, देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न, मलाई बिगार्न एमाले सङ्गठित रूपमा पो पठायो कि? म त परिवर्तन दिन आएको मान्छे पो हो त। एउटा पार्टी हो 30 देखि 34 वर्ष लुटेका पार्टीहरूका विरुद्ध 30 लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हुँ। त्यसकारण म पग पगमा चोखिनु पर्दछ र बुझ्नुपर्छ कि पर्दैन? झ्यामका झ्याम पैसा जति लुड्याउने नेपालका पत्रकार जति विभिन्न ठाउँमा भएका योग्यतावान र क्षमतावान परिवार आउनुहोस् तपाईँलाई 1.5 लाख दिन्छु, आउनुहोस् तपाईँलाई 2 लाख दिन्छु। संस्था गर्दाखेरि सुरुमा हेर्नुहोस् संस्था चलेको छैन, भर्खरै सुरु गर्न थालेको हो, केही समय भोलिन्टियर गरिदिनुहोस्, त्यसपछि थोरै तपाईँको पेट पाल्ने पैसा म दिन्छु, नाफा हेरेर दिउँला पो भन्छ त। सुरुमा गर्नेले सुरुमै 5 स्टारमा संस्थाको उद्घाटन हुन्छ, भए जति 1.5-2 लाख तलब हुन्छ, आफू देशकै सबभन्दा महँगो फर्निचर गाडीमा चढेको छ, 8 लाख 9 लाख तलब छ, अनि त्यसपछि 1 करोड 80 लाखको सेयर पनि लिएको छ, ब्याङ्क मिलाएको छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हस्ताक्षर गरेको छ, पैसा आएको छ, पैसा चाहिँ खाता चाहिँ आएको छ, मैले लिएको चाहिँ होइन। अनि जे बोल्यो त्यही पत्याइदिनु पर्ने नेपाली जनता, अनि मिडिया पनि प्रोभोक भइदिने, अनि त्यसका बुद्धिजीवीहरू पनि सही कुरो नबोलिदिने। त्यसैले यो देशका सङ्गठित अपराध गरेका, सरकारमा रहेका, प्रतिपक्षमा रहेका ठुला राजनीतिक दलका विरुद्ध पनि नेपाली जनता जाग्नुपर्छ। अब यी जनताहरूका विरुद्धमा एउटा राजनीतिक शक्ति खोजे, हामीले सङ्गठित अपराध गरिसकेका छौँ, नेपाली जनतालाई दिग्भ्रमित बनाउन सकियो भने दुई चारवटा सिट त बिक्छ, 15-20वटा सिट भनेपछि यति क्यान्दा चाहिँ कसले पत्याउने? त्यसैले म संसदमा आज रास्वपामा रहेका असाध्यै होनहार मान्छेहरू पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, म त यहाँ भएका होनहार, यहाँ चाहिँ नि कपाल फुलेका आदरणीय अग्रजहरूलाई गएर सही रूपमा सुझाव दिनुहोस् उहाँहरूलाई भन्न चाहन्छु। संसदमा बोल्नुहोस्। देशमा भुटानी शरणार्थीको कुरा बोलिराख्दाखेरि क्यान्टोनमेन्ट खोल्नुहोस् प्रधानमन्त्रीज्यू, क्यान्टोनमेन्ट खोल्नुहोस् भनेको हो कि रवी लामिछानेजीले? भुटानी शरणार्थी प्रकरण टुङ्गो लाउँ भनेर बोलेको थियो, तपाईँहरू सब मिडियालाई थाहा छ, सबै अग्रजलाई थाहा छ। क्यान्टोनमेन्ट खोल्नुहोस् है, विषयान्तर गरेको होइन, क्यान्टोनमेन्ट खोल्नुहोस्। अनि तपाईँ हामीले देखेको हो कि होइन, तपाईँको चाहिने बालकुमारीमा दुईटा बच्चाहरू चाहिँ यो शहीद भए, ए मन्त्रीको झन्डा हल्लाएर आउने, प्रभावित पार्ने, ए छानबिनको दायरामा ल्याउन नहुने, अरे मुटु छ मुटु, ए गृहमन्त्री मुटु छ, ए प्रधानमन्त्री मुटु छ भनेको नि रविजीले। अनि उहाँलाई चाहिँ 65 करोडको आरोप लाग्दाखेरि चाहिँ उहाँलाई छानबिन गर्न नहुने। खुमबहादुर खड्का उनीभन्दा धेरै ठुलो जेल लिएर बसेर आएका लोकप्रिय मान्छे थिए, दसौँ हजार मान्छेहरू खुमबहादुरको पछाडि लाग्थे। म त अहिले पनि भन्छु, कोइराला त्यति बेला गिरिजाबाबुले नै उनको लोकप्रियता सहन नसकेर भ्रष्टाचार गर्न पनि आफै लगाए, त्यो पैसा पनि आफै लिए, आफै सिधाइदिए। देशमा आन्दोलित भएन त, गल्ती गरेपछि जानुपर्छ। गोविन्दराज जोशी के कम थिए? पढ लेखेका थिएनन् कि? आकर्षक व्यक्ति थिएन कि? आज पनि भर्खर अस्ति मात्रै सजाय भएको छ। के जयप्रकाश आनन्द कम थिए? सब जेल पर्नु हुने, एउटा रवी लामिछाने मात्रै एउटा बेच्थ्यो, जसलाई अनुसन्धानमा लाने नहुने, आन्दोलन गर्ने। एनसेल बेचियो, नेपाल आन्दोलित भयो, अर्बौँ रुपियाँ राष्ट्रलाई घाटा लाग्यो। 5 वर्ष पछाडि राज्यको हुनेवाला थियो, त्यो पैसा गयो भने देश आन्दोलित भयो। त्यति बेला रास्वपा सडकमा आयो, जवाब के दिएको थाहा छ? संसदमा बोल्ने हो हामी त, संसदमा, सडकमा होइन। अहिले पनि संसदमा बोल्ने हो, संसदमा, सडकमा होइन। संसदमा बोल्ने संसदमा बोल्नुहोस्, सडकमा आवश्यकता अनुसार अनुसन्धान हुनुपर्दछ। आज किन भन्न नसकेको? रास्वपा पार्टीका साथीहरूलाई म सुझाव दिन चाहन्छु, त्यो पार्टी बचाउनुहोस्। निश्चित त्यो पार्टीको नेतृत्व गर्ने व्यक्ति कति ठिक कति गलत समय नै बताउला। पूर्वाग्रही पनि हुन्छन्। रवी लामिछानेलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको, यसलाई चाहिँ सिद्ध्याइदिन पाए हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैन भन्दिनँ म, तर पूर्वाग्रही बनिराख्दा पनि आधार प्रमाण भेटेरै पूर्वाग्रही भएका छन् क्या। त त्यो पार्टीका नेताहरूले किन नभनेको? 10 वर्ष थुन्न परे थुन, यदि जनताको पैसा लुटेको भने आजीवन थुन, तर रास्वपा पार्टी जनताको एउटा विकल्पको लागि जन्मिएको पार्टी हो, त्यो पार्टीलाई निष्कलङ्कित बनाएर लैजान्छौँ भन्न किन नसकेको त्यहाँको नेतृत्वले? म त्यो पार्टी बाँचोस् भन्ने चाहन्छु, म त्यो पार्टी सिद्धोस् भन्ने चाहन्न, किनकि नत्र भने यो तिनटा पार्टीका चाहिँ नि भ्रष्टहरूलाई यसो के जन्मिँदै निमोठ थियो, अर्को को जन्मे निमोठ दिइहाल्ने, अनि खुट्टा उचालेका व्यक्तिहरू निराश हुने, जनता पनि निराश हुने। नेतृत्व गर्न चाहने के हामी के गर्नु र? न हामीसँग पैसा, न हामीसँग मिडियालाई तरङ्गित गर्न सक्छौँ, र त्यो नेतृत्व गर्न चाहने व्यक्ति पनि निराश हुन्छ, परिवर्तनको पक्षमा लागेको जनता पनि निराश हुन्छ। परिवर्तनको पक्षमा ठुलो एउटा चाहिँ ज्वार भाटा छुटे यी पार्टीका भ्रष्टलाई छोडिदिन्छ भनेर एमाले काङ्ग्रेस माओवादीमा खुट्टा उसालेर बसेको हजारौँको जमात छ, त्यो जमात पनि भइहाल्यो, अब यही पार्टीमा बस्छु भनेर थचारिएको छ भने कम्तीमा रास्वपाका साथीहरू रास्वपा पार्टीलाई बचाउनुहोस्, तपाईँहरू मेच्योर बन्नुहोस्। तपाईँहरू ललिता निवासको काण्डमा सडकमा आउनुहुन्न, एमसिसीको कुरामा आफ्नो स्पष्ट विचार राख्नुहुन्न, तपाईँहरू चाहिँ भुटानी शरणार्थी काण्डमा क्यान्टोनमेन्ट भनेर खोल्नुहुन्छ, सडकमा आउनुहुन्न, एनसेलको बारेमा अर्बौँ छुट्यो भन्दा तपाईँहरू आन्दोलन गर्नुहुन्न, आन्दोलन गरेर सडकमा आउनुपर्ने राष्ट्र लुटिँदा जनता लुटिँदा तपाईँहरूको आन्दोलन बन्दैन। एउटा व्यक्ति जनताको पैसा अपचलन भयो भनेर दायरामा लैजाँदा खबरदार रवी लामिछाने सही छानबिन गर्दै गर्दा अर्को पार्टीको त्यो 87मा 86 अरब 95 15 करोड खाएका अरू पनि खोज। ए धनराज गुरुङलाई किन छोड्यो, ए अर्कोलाई चाहिँ पोखरेल एमाले किन छोड्यो, बाँकी अरूलाई किन छोड्यौ, खबरदार अरू पनि खोज भन्ने हो कि उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे भन्ने हो। त्यसकारण आदरणीय पत्रकार साथीहरू, थोरै व्यक्तिहरूबाट थोरै इमानहरूबाट संसारको परिवर्तनहरू भएको छ। नेपालमा आज पनि संस्थागत भ्रष्टाचार रूपमा सर्वत्र भए तापनि थोरै व्यक्तिहरू आज पनि देश बचाउनुपर्छ भन्नेहरू हुनुहुन्छ। तपाईँहरूबाट जनताको तहमा भएको यो निराशलाई आशाको लागि तरङ्गित रहेका, तर आशाको लागि जाँदा गलत बाटो पक्रिरहेका, सही मेरो लागि सही गर्ने व्यक्ति को हो भनी बुझ्न नसकेका त्यो जनतालाई तरङ्गित गर्दै त्यो जनताको तहसम्म तपाईँहरू पुगिदिनुहोस्। र अन्तमा एकै शब्दमा संयन्त्रको औचित्यको बारेमा भन्नुभएको छ। संयन्त्रको औचित्य छ, तर त्यो संयन्त्रले के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। संयन्त्र बिना त केही पनि कार्यान्वयन गर्न सकिँदैन। तर मैले देखेको आजको सरकारको संयन्त्र निश्चित पनि सर्वत्र थ्रेट भइसकेको, भ्रष्टाचारै भ्रष्टाचार गरेको, आफूले गरेको अपराध बाहिर नबोले पनि अन्तरात्मालाई थाहा हुन्छ नि, आत्मालाई त ढाक्न सकिँदैन। ए हामीले ठगेकै हो, भइगयो त नेपाली जनता, देश त डुब्नै आँट्यो, अलिकति भए पनि सुधार गरौँ भनेर चेत आएर भएको संयन्त्रलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा, न्यायको पक्षमा, व्यथिति अराजकताका विरुद्धमा भ्रष्टाचार नियन्त्रण गरेको भए पनि यो संयन्त्रले राम्रो काम गर्यो भने हामी भन्थ्यौँ, हामी चाहन्थ्यौँ कहीँ स्थिरताको लागि नेपाली काङ्ग्रेस र एमालेमा अलिकति मती पलाओस् भनेर हामीले शुभकामना पनि दिएको। तर यो संयन्त्र आज पनि नीतिगत र संस्थागत रूपमा कहाँ कसरी लुट्ने, कसरी विरोधीहरूलाई सिद्ध्याउने, कहाँ हाम्रा थ्रेट को छन् तिनलाई ठेगाना लाउँदै जाने, हामी कसरी बच्ने भन्ने कुरामा देशलाई अपराध पनि साटासाट, देशको ढुकुटी पनि साटासाट गरिरहेका छन्। औचित्य छ, तर संयन्त्रको कार्यान्वयन पछि औचित्यहीन छ भन्दै जनता जगाउने अभियानमा लागेका पत्रकार मित्रहरूलाई तपाईँहरू पनि प्रभावित भइदियो भने देश डुबिरहेको बेलामा होइन कोही थिएनन् भनेर भावी पुस्ताले प्रश्न गर्ने ठाउँ नराखिकन हामीहरू जस्ता व्यक्तिहरू छौँ आज पनि हिम्मतका साथ देश बचाउनुपर्छ भनेर हामी हाम्रा आवाजलाई तरङ्गित मात्रै होइन, कुनै कुराले हामीलाई खरिद गर्न सक्दैन, कुनै कुराले हामीलाई तिलमिलाउन सक्दैन। एउटालाई अगाडि ल्याइदियो, टाउको मूल्य लगाइदियो, बिकिहाल्यो। त्यस्ता व्यक्तिहरू पनि छन् आज। तर त्यस्ता व्यक्तिहरू मिडियाले खोज्नुहोस्, कसले प्रभावित गर्न सक्छ, कसले भिड जम्मा गर्न सक्छ, कसले तपाईँहरूलाई 2-4 हजार पैसा खल्तीमा हाल्न सक्छ, तिनका पछि होइन। कसले जनताको आवाज बोल्छ तर उसँग पैसा छैन, ती व्यक्ति खोजी खोजी राखिदिनुहोस् त, देश बन्न गाह्रो छैन। स्वर्ग जस्तो देशमा यमराजको शासन भयो, स्वर्ग जस्तो देशमा त्यो स्वर्ग चलाउने मान्छेहरू आज पनि छन्। यति भन्दै म आयोजकले अत्यन्तै समय सान्दर्भिक तपाईँ कार्यक्रम राख्नुभएको छ, आभार व्यक्त गर्दछु। धन्यवाद।